हजुर, दर्शन अनि नमस्ते गर्न चाहन्छु यति बेलाको बसाइमा नवलपुर टुडे साथमा हाम्रो ब्याधि राम्रो ब्याधि हेरेर बस्नुभएका सम्पूर्ण दर्शक दीर्घहरूमा म आरती तिलक पराजुली। आजको बसाइमा भने एउटा अत्यन्तै दुःखको खबर सुनाउन गइरहेका छौँ। हामी पनि दुखित छौँ। पर्वतज्याङ्गा र गुल्मीको सङ्गममा रहेको सेतीबेडी बजारदेखि करिब 200 मिटर अगाडि स्टिम्बर चल्ने क्षेत्रबाट चाहिँ हामीहरूले दुईटा, एकजना महिलाको चप्पल, एकजना बालकको जुत्ता र महिलाको ब्याग र मोबाइल भेटाएका छौँ भने महिलालाई र बालकलाई चाहिँ भेट्न सकेका छैनौँ। यसो अनुसन्धान गरेर यसो सत्य तथ्य बुझ्दाखेरिमा बालकलाई लिएर महिला चाहिँ गण्डकीमा हाम फालेको हुन सक्ने देखिएको छ। नजिकैको प्रहरी चौकी सेतीमेडीबाट प्रहरी हवलदारको साथमा सिपाहीहरू पनि आएर यहाँ खोज तलास गर्दै हुनुहुन्छ भने पिँढीखोलादेखि प्रहरी चौकी आउने क्रम पनि जारी रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ मान्छे भने फेला परेको छैन। पक्कै बच्चा 4-5 वर्षको हुन सक्ने अनुमानित देख्दाखेरिमा 5-6 वर्षको हुन सक्ने आकलन गरिएको छ भने बच्चाले हातमा एउटा सानो गाडी किनेर सानो गाडी पनि लिएर आएको थियो भन्ने जानकारी प्राप्त भएको छ। जानकारी अनुसार यो गाडी पनि भुइँमा, सानो गाडी पनि यो भुइँमा देख्न सक्नुहुन्छ तपाईँहरू। यो भुइँमा देखेपछि पनि हामीले आकलन गर्न सकिन्छ नजिकै गण्डकी छ, बालक भेटिएको छैन र उक्त महिला पनि नभेटिएको कारणले गर्दा यो घटना घटिसकेको हुन सक्ने सम्भावना रहेको छ। कृपया फलो गर्दै गर्नुहोला। हामी तपाईँहरूलाई अन्य जानकारी, विस्तृत जानकारी थाहा भएसम्मका जानकारीहरू दिने प्रयत्न गर्नेछौँ। हस्त नमस्ते।